जय श्रमदान।
जय श्रमदान।
हजुरलाई स्वागत छ नाना।
धन्यवाद भाइ।
आज श्रमदानमा हामी लामो समयदेखि जुटिरहेको छौँ अनि फेरि आज पनि हामी माइती चेली भेट हो।
हो।
आज चाहिँ मेरै नानाको भिडियो खिच्छु भनेर म पनि आएँ।
हो, धन्यवाद।
हजुर, अनि श्रमदान आजको कस्तो भइरहेछ हौ?
मेरो भाइलाई। एकदम राम्रो भइरहेको छ। यति धेरै फोहोरहरू जो सङ्कलन गरिरहेको छौँ।
हजुर।
धेरै नै फोहोर रहेछ, धेरै नै। यो त बन्चे डाँडाको त्यो जुन डम्पिङ सिस्टमै बनाएको देखियो।
हो।
र पनि त्यस्तो फोहोर पनि मान्छेले नगर्दा के चाहिँ नहुने रहेछ जस्तो जो फिलिङ भइरहेछ मलाई चाहिँ। यति सफा गरियो, यति सफा भयो। ओहो, यहीँ एक ठाउँमा उभिएर एउटा प्लास्टिकमा फोहोर टिप्ने हो भने कतै जानु पर्दैन, त्यही एकै ठाउँमा भरिने खालको फोहोर के। म एकदमै जे होस् यो मलाई लाग्दैछ यो माटोलाई आज कति हलुङ भएको छ होला जस्तो मलाई फिलिङ भइरहेको छ।
अभियसली। अनि फोहोर त थुप्रो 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 विभिन्न फोहोरै फोहोर हामीले टिप्नु हुने, देख्नु हुने, नहुने सारा कुरा पो आज त अब हामीले त सङ्कलन गऱ्यौँ त हौ नाना है।
हो। हो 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 हो। यहाँको स्थानीयले पनि बुझ्नुपर्ने हुन्छ, जस्तै सबैले सफा गरियो भने जे होस् आफ्नै देश हो, आफ्नै ठाउँ हो, सफामा बस्न पाइन्छ जस्तो लाग्छ।